दर्शक नमस्ते, सम्पूर्णमा दर्शक नमस्ते भन्न चाहन्छु। साथै फेसबुक लाइभबाट स्वागत गर्न चाहन्छु सम्पूर्णलाई, देश विदेशमा रहनुभएका सम्पूर्णलाई। र आज पनि म तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु र तपाईहरु सामुन्ने एउटा केही कुरा राख्न चाहन्छु। र हिजो हाम्रो नेपालमा भएको भ्रष्टाचार दलालहरूको बारेमा चाहिँ हिजो मैती घर अगाडि चाहिँ भएको कार्यक्रममा हाम्रा वरिष्ठ महान पत्रकार रवि लामिछाने सरलाई चाहिँ भ्रष्टाचारको एउटा भाइले आरोप लाउनु भएको छ र धेरै सञ्जालमा फैलेको हुनाले तपाईहरु समक्ष म दुई चार शब्द राख्नु आएको छु। र मैले बुझे अनुसार र मैले सुने अनुसार र सम्बन्धित नेपालका साथीहरूसँग मैले बुझेर तपाईहरुसित चाहिँ केही कुरा राख्नु आएको छु। अन्यथा नसोधिदिनु हुनुपर्ने सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजो थियो हाम्रो नेपालका भ्रष्टाचारी दलालहरूको विषयमा र हाम्रा सुर्खेतबाट चाहिँ प्रहरीद्वारा चाहिँ दमन भएर कुटपिट गरेर एकदम चाहिँ नराम्रो बनाउनु भएको हाम्रा ज्ञानेन्द्र शाहीको लागि चाहिँ आवाज थियो हिजो। उहाँलाई चाहिँ जसले कुटपिट गर्नुभयो उहाँलाई चाहिँ एउटा कारबाहीको दायरामा ल्याउने सम्पूर्ण नेपाली नागरिकको हाम्रो एउटा माग थियो र त्यस विषयमा चाहिँ हिजो आवाज उठाएको थियौँ। त्यसैमा आवाज उठाउँदा उठाउँदै चाहिँ उठाउने काममा एकजना, किनभने यो सम्पूर्ण यो नागरिकको जिम्मेवारी हो, यो नागरिक अभियान हो, त्यसैले गर्दा सम्पूर्ण नागरिकले बोल्नु पाउनुपर्छ भन्ने एउटा मान्यताको साथ सम्पूर्णले बोल्न एउटा अधिकार दिएको थियो। र त्यसमा एकजना अनिल कुमार तामाङले चाहिँ बालाजुको लक्ष्मी सेन्टर प्राइभेटमा चाहिँ काम गर्नुहुन्छ। उहाँले आफ्नो पर्सनल कुरामा चाहिँ उहाँलाई के भन्नुभएको थियो भने, पहिला चाहिँ राम्रो कुराहरूमा हाम्रो महान पत्रकार रवि सरले चाहिँ यसरी भ्रष्टाचारीहरू, दलाल, कालो धन्दा गर्नेहरूलाई चाहिँ उहाँले चाहिँ देखाउनु भयो। उहाँले चाहिँ यसरी चाहिँ गरेपछि उहाँलाई चाहिँ पैसा खाएको पनि उहाँले जानकारी गराउनु भयो भनेर राम्रो कुरा गर्दाखेरि चाहिँ हाम्रा ज्ञानेन्द्र शाहीज्यूले चाहिँ ताली ठोक्नु भएको हो। र तपाईँहरू त्यो भिडियो राम्रोसित हेर्न सक्नुहुन्छ। मैले 10 चोटि त्यो भिडियो हेरेको छु। राम्रो बोल्दाखेरि उहाँले ताली ठोक्नु भएको छ हो, ज्ञानेन्द्र शाहीले पनि ताली ठोक्नु भएको छ, नम्रता वाग्ले लगायत सम्पूर्ण ताली ठोकेको वाह वाह गरेको सबै ठोकेका छन्। तर यो चाहिँ नारी अभियानमा चाहिँ यो सम्बन्ध नभएको एउटा पर्सनलको कुरो हो। वास्तवमा तपाईँलाई भन्नु चाहन्छु, यो उहाँको प्राइभेटको कुरो हो। उहाँको चाहिँ काम गर्ने ठाउँमा चाहिँ उहाँको चाहिँ यस्ता किसिमको चाहिँ उहाँलाई भएको विषयमा उहाँले त्यो विषयलाई लिएर त्यहाँ राख्नु भएको थियो। र सम्पूर्णले के भन्नुहुन्छ भने तपाईँको चाहिँ हिजोको कार्यक्रम चाहिँ रवि सर एउटा भ्रष्टाचारको विरोधीमा रवि सरको लागि मात्रै गरेको हो कि भन्ने धेरै साथीहरूले कुरो राखेको हुनाले मलाई पनि तपाईँहरू समक्ष दुई चार शब्द राख्नु लाएर मात्रै म आएको हुँ। र म पनि तपाईँलाई यति भन्नु चाहन्छु, म पनि कुनै कानुनको व्यक्ति होइन, म कुनै पनि तपाईँको न्यायाधीश म होइन र मैले बराबर ल्याएर न्यायाधीश जस्तो मैले भन्नुपर्ने मेरो अधिकारको कुरो होइन। तर मेरा साथीहरूले, तपाईँहरूले सम्पूर्णले आवाज राखिदिनुहोस् भन्ने हिसाबले मात्रै तपाईँहरू समक्ष चाहिँ म दुई चार शब्द राख्नु आएको छु। र मैले दुई तिन दिन पहिले नै मैले चाहिँ एउटा लाइभ गरेको थिएँ, फेरि आज तुरुन्तै राख्दा पनि अलिकति नराम्रो जस्तो लाग्यो। त्यही पनि यो सञ्जालमा फैलेको देखेर मलाई पनि अलिक नराम्रो लागेको हिसाबले तपाईँहरू समक्ष मात्रै यो कुरो राख्नु आएको छु भन्नु चाहन्छु। सम्पूर्ण समुदायलाई अनुरोध गर्न चाहन्छु। र यो एउटा चाहिँ के भने यो व्यक्तिगत कुरा हो, व्यक्तिगत मामला हो, उहाँ व्यक्तिगत उसको सम्बन्धको कुरालाई लिएर हिजो चाहिँ नागरिक अभियान भ्रष्टाचारको विरोधमा आवाज उठाउने उहाँले त्यसमा राख्नुभयो। त्यसमा अलिकति राम्रो शब्द भन्दाखेरि, कुरा भन्दाखेरि चाहिँ रवि लामिछाने सरको राम्रो कुरो गर्दाखेरि चाहिँ उहाँ ज्ञानेन्द्र शाही लगायत ताली उहाँले ठोक्नु भएको छ, वाह वाह गरेर ताली ठोक्नु भएको थियो। तर बिचमा गएर पछिबाट रवि लामिछाने सरले चाहिँ यसरी पैसा खाएर पुलिस लगायो भन्ने कुरा चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिँदाखेरि चाहिँ उहाँले हाम्रो ज्ञानेन्द्र शाही सरले चाहिँ टाउकोमा हात राखेर बसेको अवस्था छ। तपाईँहरू पनि अलिकति त्यो भिडियोलाई मनन गर्नुहोस् र यो कुराहरू पनि हाम्रो नेपालमा भइसकेको छ भन्न चाहन्छु। सम्पूर्णलाई तपाईँलाई भन्न चाहन्छु, हाम्रो देशमा यस्तै हो, हाम्रो देशमा राम्रो गर्ने मान्छेको उपाय छैन। हाम्रो देशमा यस्तै हो, हाम्रो देशमा भ्रष्टाचारी दलालहरू दिनदिनै सौलाउँछन्। कति बोल्ने कति कराउने, यति शक्तिशाली छन् देशका भ्रष्टाचारी दलालहरू। तपाईँहरू हेर्नुहोस् त देशको कस्तो स्थिति छ भन्नुहोस् त, अलिकति बुझ्नुहोस् त। देशमा जहाँ गयो भ्रष्टाचार छ, गाउँमा गयो गाउँमा भ्रष्टाचार छ, सहरमा पस्यो सहरमा भ्रष्टाचार छ, जहाँ हिँड्यो वहाँ भ्रष्टाचार छ। भ्रष्टाचार।
चनामचुर डुबाएको छ, देश बेच्नु लागिसके, रात दिन त्यस्तो विसङ्गतिहरू देशमा मचिरहेछ। तपाईँहरूले पनि अलिकति मनन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् त देशमा कसो। हाम्रो देशमा हामी गरिब देश, गरिब जनता, हामी नुमुखा गरिब जनता, हामी तपाईँ हामी जस्तो नेपाली दाजुभाइ हाम्रो नेपालमा स्थिति छैन। हामीलाई गाह्रो छ नेपालमा बस्यौँ भने के खाउँ के लाउँ, बिहान बेलुका लाउन खाना धाउ धाउ परेको अवस्थामा छ। नेपालको स्थिति यस्तो विकृति फैलेको छ। तर नेताहरूलाई पैसा कहाँ राखौँ, पैसा कुन देशमा लगेर थुपारौँ, नेपालको ब्याङ्कमा पैसा राख्ने ठाउँ छैन, विदेशको कुन ब्याङ्कमा राखौँ, स्विस ब्याङ्कमा राखौँ कि अस्ट्रेलिया ब्याङ्कमा राखौँ कि डेनमार्कमा लगेर राखौँ, यस्तो छ नेताहरूलाई, यस्तो छ, यस्तो विसङ्गति देशमा फैलेको छ। त्यसकारणले हामी सम्पूर्ण देशको लागि आवाज उठाउँदै जान्छौँ, उठाउँदै गरेका छौँ र हाम्रो नागरिक अभियान देशबाट भ्रष्टाचार दलालको लागि उहाँहरू लागि पर्नु भएको छ। र हामीले यो एउटा कुरो हामी आफै आफैमा मनमोटो भएर यो कमजोर हुने बनाउँदैछन्, कमजोर बनाउने मान्छेहरू तत्त्वहरू त्यहाँभित्र घुसाउँदैछन्, यो हामीले बुझ्नु जरुरी छ। र हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीलाई कमजोर बनाउने तत्त्व घुस्दैछन् त्यहाँ, तपाईँको चाहिँ रवि लामिछाने सरलाई कमजोर बनाउने तत्त्व घुस्दैछन् र देशका राम्रा भ्रष्टाचारको लागि आवाज उठाउनेको लागि कमजोर बनाउने तत्त्वहरू त्यहाँभित्र घुस्दैछन्, अरूले परिचालन गर्दैछन् र हामीले बुझ्नु जरुरी छ, सम्पूर्णलाई म बुझ्नु जरुरी छ भन्न चाहन्छु। र हामीले यसरी दिनदिनै हामीले कमजोर बनाउने चाहिँ षड्यन्त्रहरू भइरहेछ, तपाईँहरू बुझ्नु जरुर छ। र हामीले एकजना व्यक्तिले ताली ठोको भन्दैमा हामीले विरोध गर्नु जरुरी छैन। सबभन्दा पहिले ठुलो कुरो के रहेछ त, मुख्य कुरो के भन्दा उहाँले ताली पड्काउनु भएको थियो भन्ने कुरो तपाईँहरू एकचोटि भिडियो गरेर तपाईँहरू मनन गर्नुहोस्। यति मैले तपाईँहरू समक्ष मैले यति गल्ती भनेको छु भने तपाईँहरूले मलाई गाली गर्नुहोस्, अब मलाई आएर भन्नु सक्नुहुन्छ, जे पनि भन्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, हामी दिनदिनै हराएको अवस्थामा छ, हामीलाई दिनदिनै पेलेको अवस्थामा छ, हाम्रो देशमा राणा शासन जस्तो फैलिएको छ, दिनदिनै भ्रष्टाचार दलाल मौलेको छ। तर हाम्रा आवाजहरू त्यो नेताले सुन्नेवाला छैनन्। र मैले बारम्बार भनेको छु, नेपालमा हुने साथीहरूलाई म बारम्बार भन्ने गरेको छु। अब ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण टिमलाई मैले भन्ने गरेको छु, नेपालमा हामीले कराएर मात्रै, हामीले जनसङ्ख्या देखाएर मात्रै देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन। मैले भन्दैछु, सम्पूर्ण अनुरोध गर्न चाहन्छु, जबसम्म नेपालमा त्यो भ्रष्टाचारी दलालहरूलाई चाहिँ हामीले चाहिँ सार्वजनिक गरेर चाहिँ तिनीहरू पार्लियामेन्टमा बस्ने मन्त्रीमण्डलहरू यति डरा छन्, उनीहरूको हातमा पुलिस छ, उनीहरूको हातमा चाहिँ आर्मी छ, उनीहरू यति बलिया छन्, उनीहरू एउटा पिउनदेखि लिएर एउटा सुब्बादेखि लिएर ठाउँसम्म उनीहरूको चाहिँ एउटा चाहिँ घरमा चाहिँ एउटा कपडा धुनेदेखि लिएर उनीहरूको स्याहार सुसार गर्ने लेखेर माथिसम्म भ्रष्टाचारै भ्रष्टाचारले घेरेको उनीहरूको आफन्तहरू बसेका छन्। त्यस कारणले त्यो जालो तोड्नुलाई हामीलाई यति गाह्रो छ, यति गाह्रो पर्छ त्यो जालो तोड्नुलाई। त्यस कारणले हामी सम्पूर्ण नेपाली दाजुभाइहरू हामी एक हुनु जरुरी छ। हामी एक बोलेर मात्रै होइन, देशको लागि हामी के गर्नु जरुरी छ अब। र हाम्रा देशका राम्रा राम्रा व्यक्तिहरू, हाम्रा देशका राम्रा राम्रा व्यक्तिहरू अब उहाँको खुट्टा तान्नेहरू काम सुरु भइरहेछ। अब ज्ञानेन्द्र शाहीलाई पनि कमजोर बन्ने कामहरू सुरु भइरहेछ। रवि लामिछाने सरलाई पनि भ्रष्टाचारको आरोपहरू बिचमा लाग्दैछन् र सत्य तथ्य छैन। र यस विषयमा म भन्न चाहन्छु, यसै गरी चाहिँ हिजो चाहिँ वर्तमान पुन एकजना मन्त्रीले उहाँलाई पनि चाहिँ रवि लामिछाने भ्रष्टाचारी हो भन्ने फ्याक न्युज बनाउने म मिडियाहरूलाई भन्न चाहन्छु, मिडियाज्यू तपाईँहरू कतिसम्म फ्याक IT fake news बनाएर तपाईँहरू बस्नुहुन्छ, अर्कालाई गिराउनलाई कतिसम्म गर्नुहुन्छ, आखिरमा तपाईँलाई के छ भन्नुहोस् त। तपाईँलाई आखिरमा जतिसुकै कमाएर पनि तपाईँले मरेर केही लिएर जानुहुन्न। आखिरमा एक छाक खानु र एक छाक बस्नुलाई त एउटा पशुले पनि जिउ पालेको हुन्छ। तपाईँहरू यस्ता राम्रा व्यक्ति खुट्टा तान्ने काम नगर्नुहोला प्लिज। सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु, यति पत्रकारै गर्नुहुन्छ र राम्रोसित पत्रकार गर्नुहोस्। तपाईँलाई हामी सपोर्ट दिन्छौँ, तपाईँलाई हामी हृदयदेखि उच्च समाज सलाम गर्छौँ। तर तपाईँको यस्ता किसिमको पत्रकारी नगर्नुहोस्, फ्याक न्युजहरू नबनाउनुहोस्, राम्रा व्यक्तिहरूको चाहिँ चरित्र हत्या गर्ने राम्रा व्यक्तिहरूको चाहिँ खुट्टा काम नगर्नु होला प्लिज भन्न चाहन्छु तपाईँहरूलाई। र यस्ता किसिमको तपाईँहरू गरिरहनु भएको छ। देशमा राम्रा राम्रा व्यक्तिहरू अहिले म जहाँसम्म भन्छु देशमा, हाम्रो देशमा अहिले र महान पत्रकार रवि लामिछाने सरले चाहिँ हामीलाई भ्रष्टाचार दलालको लागि चाहिँ यहाँसम्म आवाज उठाउने उहाँले हामीलाई चाहिँ उहाँले चाहिँ ज्ञान दिनुभयो, उहाँले जानकारी दिनुभयो। हिजोका दिनसम्म हामीलाई देशमा भ्रष्टाचार भन्ने हामीलाई के थाहा थियो, देशमा दलाल भन्ने के थाहा थियो, हामीले उहाँको कारणले गर्दाखेरि आज यहाँसम्म आवाज उठाउनेहरू हामी नेपाली जनता भयौँ भने हामी उसै खुट्टा तान्न हामी किन लाग्छौँ? यति भन्नु चाहन्छु तपाईँहरू सम्पूर्णसम्मलाई। यति रवि लामिछाने सरले चाहिँ तपाईँको चाहिँ घुस खाएको रेकर्ड छ भने पर्दाफास गर्नुहोला र तपाईँहरू दिनुहोला, हामी उहाँको विरोध गर्छौँ। तर हावा न्युज नबनाउनु होला। उहाँले उहाँको अफिसमा 10-10 लाख पैसा बोकेर आउँदा पनि घुस नखाने व्यक्तिले तपाईँको 20,000, अनिल कुमार तामाङजी तपाईँको 20,000 खाएर घुस कहिले पनि खाँदैन। यस्ता कुराहरू नगर्नुहोस्, समाज भार्ने काम नगर्नुहोला प्लिज। तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। तपाईँको व्यक्तिगत स्वार्थमा अर्काको चरित्रमाथि यस्तो बोल्नु मिल्दैन र तपाईँले माफी पनि माग्नु भइसकेको छ। मैले आवेशमा आएर मैले यस्ता कुरा भने भनेर माफी मागिसक्नु भएको छ। तपाईँ नहुने कुरो नगर्नुहोस्। यस्ता कुरो यो सामाजिक सञ्जालमा भ्रम फैलिने, अरूलाई नराम्रो नकारात्मक सोच हुने किसिमको तपाईँले यस्तो नहाल्नुहोस्। यसमा धेरै साथीहरूले मलाई कल गरेर भन्नुभएकोले म त्यसकै लागि जानकारी दिन आएको थिएँ। हाम्रो देशमा यस्तो छ, उहाँ रवि लामिछाने सरले काम गरेर देखाइसक्नु भएको छ, काम गरेर देखाउन सक्नु भएको छ। अरू त हामी त बोलेको मात्रै छौँ, काम त गरेको छैनौँ नि। उहाँले त सप्तरीको तिलाठीमा गरिब दुखी जनता पानी डुबानमा परेकोहरूलाई घर बनाइदिनु भयो। उहाँले जसरी पनि अभियान चलाएर घर बनाइदिनु भयो। यसै गरी राजकोट हस्पिटल बनाउँदै हुन्छ। उहाँले काम गरेर देखाउनु भएको छ। त्यसरी काम गरेर देखाउनुहोस् सम्पूर्णले। र बोलेर मात्रै होइन, हामी सम्पूर्ण काम देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। कामको मूल्याङ्कन हुन्छ जहाँ पनि। सम्पूर्ण त्यही भन्न चाहन्छु। हाम्रो देशमा यस्तो भ्रष्टाचारी दलालहरू छन्। हाम्रो चितवनमा बन्नु लागेको अहिले गौतम बुद्ध रङ्गशाला सीताराम कटेल धुर्म सुन्तले रङ्गशाला बनाउन लागेको पनि डोजर लगाएर भत्किएको अवस्था छ। हाम्रा देशका शासकहरूले त्यहाँ मिलेका छन्, हाम्रा देशका रेणु दाहाल जस्ताहरू मिलेका छन्। त्यस्ता देशमा बसी देशमा कसरी प्रगति हुन्छ तपाईँ हामीले सोध्नु जरुरी छ। र त्यहाँ भन्न चाहन्छु, म अझै पनि चित्त बुझ्दैन हाम्रो धुर्म सुन्तलेज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरू त्यो ठाउँमा गएर तपाईँको ज्यान धरापमा राखेर किन बनाउनुहुन्छ? तपाईँको क्रिकेट रङ्गशाला किन चितवनमा बनाउनुहुन्छ? तपाईँको पोखरामा हिजो तपाईँलाई जमिन दिएको थियो, पोखरामा तपाईँलाई दिएको थियो, हिजो गएर पोखरामा दिएको थियो। त्यहाँ मात्रै नभएर तपाईँको चाहिँ पूर्व मेचीतिर पनि तपाईँलाई अफर आएको थियो, त्यहाँ पनि तपाईँलाई दिएको थियो। त्यो ठाउँमा गएर बनाउनुहोस्। आज गएर त्यो ठाउँमा हिजो चाहिँ 200-200 जना मान्छे आएर भत्काउँदाखेरि त्यहाँको जनताले एक शब्द पनि एक शब्द नबोलेको अवस्था छ। तर आज तपाईँहरू जब त्यो ठाउँलाई छोडेर गएर आफ्नो स्थानमा गइसकेपछि त्यहाँको जनताले के भन्छन्? धुर्मु सुन्तले आऊ, हाम्रो क्रिकेट रङ्गशाला बन्नुपर्छ, हाम्रो क्रिकेट रङ्गशाला बन्नुपर्छ, हामी छौँ, हामी छौँ, हामी छौँ, हामी छौँ। के को हामी छौँ? म तपाईँहरू त्यहाँ जनतालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो स्वार्थको लागि दौडिनु भएको छ। हिजोसम्म तपाईँले देख्नु भएन, तपाईँले कसरी चाहिँ अहिले तपाईँहरूको दिमाग पलायो भने चाहिँ त्यो ठाउँ भनेको हिजो स्याल कुदेर बस्ने ठाउँ हो। जब 10,000 रुपियाँ धुर नजाने ठाउँमा आज 1 करोड जग्गाको मूल्य पुग्यो। तपाईँले पछिबाट अहिले सोध्नुभयो, अब यो क्रिकेट रङ्गशाला यहाँ बन्यो भने त स्याल कुद्छ, फेरि हाम्रो यत्रो मूल्यको जग्गाको पाउँदैन भनेर तपाईँ लागि पर्नुभयो। अहिले धुर्म सुन्तले आऊ देश हाम्रो त्यो क्रिकेट रङ्गशाला बन्नै पर्छ गरेर हामी साथ छौँ, हामी साथ छौँ। पहिले मान्छेले बोल्नुभन्दा 10 चोटि पहिले सोध्नुपर्छ र 10 चोटि पहिले सोध्नुपर्छ र मान्छेबाट गल्ती हुन्छ। यदि म पनि बोल्छु भने मेरो पनि गल्ती हुन्छ। गल्ती जसले बोल्छ, जसले काम गर्छ त्यसको गल्ती हुन्छ। तर गल्ती भयो भन्दैमा मान्छेले जबरजस्ती भन्नु मिल्दैन, नराम्रो शब्द गर्नु मिल्दैन। एउटा मान्छेको गल्ती हुन्छ, एउटा जान अन्जानमा गल्ती हुन्छ, एउटा जानी नजानी अन्जानमा गल्ती हुन्छ, एउटा जानी जानी पनि गल्ती हुन्छ। दुई किसिमबाट मान्छेको गल्ती हुन्छ। त्यस कारणले सम्पूर्ण भन्न चाहन्छु, हाम्रो बानी कस्तो छ भने हामी जब हाई हाईमा लाइटमा आउँछौँ सबैको वाह वाह ताली बजाउँछौँ। हाई हाईमा आएपछि सबै हाईमा हामी वाह वाह, तपाईँलाई के चाहियो भनेर हामी भन्छौँ। जब हामी गरिब हुन्छौँ, जब हामी दुःखी हुन्छौँ, गरिब हुन्छौँ, हाम्रो घरमा एक बिहान बेलुका खाने, बिहान बेलुकाको खाने एक छाक खाना खाने पनि हामीसँग समस्या हुन्छ। तर हामी कसैले पनि फर्केर हेर्दैनौँ, यस्तो संस्कारमा छौँ। तर जब हाईमा मान्छे हुन्छ, तपाईँलाई के चाहियो, तपाईँलाई के सहयोग चाहियो, तपाईँलाई कति लाख चाहियो, तपाईँलाई कति करोड चाहियो, यस्तो संस्कारमा हुर्के हामी व्यक्ति हौँ। जब हामीलाई दुःख हुन्छ, आफूलाई बिहान बेलुका खानालाई पीडा हुन्छ, तर आफ्नो दाजुभाइले पनि साथ छोड्छ, आफ्नो दाजुभाइले पनि साथ छोडेछ, छरछिमेकले साथ छोड्छ। त्यति त छोडो छोडो, तपाईँको केही नभएको घरमा एउटा मुसाले पनि साथ दिँदैन। यस्तो त्यस कारणले गर्दाखेरि धेरै बुझ्नु जरुरी छ मान्छेले, हामीले बुझ्नु जरुरी छ। हामी स्वार्थमा कुद्छौँ, हामी पैसामा कुद्छौँ, लोभ लालचमा कुद्छौँ, हामी पैसामा बिकेको समाज छौँ, हामी पैसामा बिकेको कानुनमा छौँ। त्यस कारणले गर्दाखेरि देशमा प्रगति हुँदैन। कारण त्यो हो मेन कुरो। हामी लोभ लालचमा फसिन्छौँ, लोभ लालचमा फस्छौँ, हामी अर्काको कुरा सुन्छौँ, यस्ता यस्ता कुरा बुझ्दैनौँ, हावामा दौडिन्छौँ। आफ्नो स्वार्थ पाउने र आफूलाई फाइदा हुने भएदेखि हामी आफ्नो भन्दैनौँ। त्यसै कारणले पनि यसरी देश बिग्रिँदै गएको, दिनदिनै देशमा बिग्रेको अवस्थाहरू छ। र हामीले सम्पूर्ण देशको लागि सोच्नुपर्छ। यदि तपाईँको देशको लागि मात्रै सोच्नुहोस्, तपाईँहरू 3 करोड जनताको लागि सोच्नुपर्छ, 3 करोड जनताको खुसी मिल्यो भने हामी त्यत्तिकै समृद्धि हुन्छ र त्यत्तिकै हामी देशमा प्रगति हुन्छ। तर हामी चाहँदैनौँ, हामीलाई आफ्नो फाइदा चाहिन्छ, आफ्नो फाइदाको लागि कुद्छौँ, आफ्नो लागि। तपाईँ एक दिनको फाइदाको लागि कुदेर के गर्नुहुन्छ? दुनियाँ रुएर बसेको हुन्छ, तपाईँ एउटा घर परिवार त सुख होला, त दुनियाँलाई दुःख हुन्छ। यस्तो यस्तो स्थितिहरू नेपालमा छन्। र हामीले जहिले पनि देशको लागि सोचौँ र देशको लागि सोचेर हामी 3 करोड जनतालाई सोचेर राम्रो हुन्छ। हाम्रो देशमा यस्तो छ, हाम्रो देशमा जब इन्डियामा 6 अर्बभन्दा माथि जनसङ्ख्या भएको देशमा 520 जना सभासद छ र हाम्रो देशमा जब 3 करोड पनि छैन, 2 करोड 2.75 करोड जनसङ्ख्या भएको ठाउँमा 894 जना सभासदहरू संसदहरू देशको सत्ता र भत्ता खाएर बसेका छन्। अनि देशमा कसरी विकास हुन्छ? मूल्याङ्कन त्यहाँबाट तपाईँ छुट्याउनुहोस्। र हामी भन्छौँ देशमा विकास गर्छौँ, देशमा यो गर्छौँ, नेताले हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ भन्छ, तर भ्रममा फैलाउँछ। हामी मक्ख पर्छौँ र हामी उहाँलाई देशमा के गर्छ, भोट दिन्छौँ। हिजोको दिनमा हामीले एक प्लेट मासु र एक गिलास रक्सीहरूमा आज भोट दिएको त्यो मतको परिणामहरू हामी भोगिरहेछौँ। र यस भन्न चाहन्छु, र हाम्रो देशमा जबसम्म राम्रा व्यक्तिहरू, देशप्रेमी देशभक्तहरू, राम्रा अहिलेका युवा जेनेरेसनका व्यक्तिहरू जन्मेन भने